ज्यान जोगाउन नसक्नेले जिम्मा लिन्छ, ज्यान जोगाउन सक्ने के भने आफ्नै मान्छे यत्रो राज्यका संयन्त्रले सुरक्षा दिन सकेन, त्यो एउटा मान्छेले के
त्यस्तो ज्यान जोगाउन नसक्ने ओलीले भागेर सेनाको ब्यारेकमा गएर ज्यान जोगाउनु पर्ने स्थिति आएको छ।
ओलीलाई सरापेर हिँडे हो, त्यति मात्रै हो।
ज्यानजीहरूलाई गोली हानेर स्कुल ड्रेसमा विद्यार्थीको हत्या गरेको कुरा कसले जिम्मा लिने? ओलीले, त्यो त सरकारले जिम्मा लिनु पर्दैन।
होइन, विद्यार्थी धेरै फल लागेको रुखमा नै झट्टिहाल्ने हुन्। ओलीलाई उसले निर्दोष साबित गर्छ। एमालेसँग बायस छ, ओलीसँग मात्रै होइन। यो पङ्क्ति चाहिँ एमालेसँग बायस छ, एमाले भइदिन्छ।
अब के गर्नुहुन्छ त? महाधिवेशनमा प्रतिस्पर्धा भयो, उनीहरूको बहुमत छ भन्ने आइरहेछ।
बहुमत त देखाइहाल्छ नि, पछि पर्सि भोट हालेपछि बहुमत छ वा अल्पमत छ के छ भन्ने कुरा त त्यो प्रमाणित भइ नै जाला। अहिले यिनीहरू बुर्को उफ्रेर केही पनि हुनेवाला छैन यहाँ।
हामीसँग कुराकानीका लागि नेकपा एमालेका प्रभावशाली नेता गायत्री लम्साल हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेकपा एमाले भित्र नेतृत्वको यति ठुलो सङ्घर्ष छ कि 22-23 सय प्रतिनिधिहरूको बीचमा गरिने महाधिवेशनका लागि 10,000 स्वयंसेवक ल्याएर महाधिवेशनको तयारी गरिएको छ। अहिले यो 10,000 स्वयंसेवक प्रतिस्पर्धीहरूलाई ठेगान लाउनका लागि हो भन्ने अर्को पक्षले बुझिराखेका छन्। आफ्ना सेना तयार गर्ने काम भइराखेको छ भन्ने सुनिन्छ। एमाले अब महाधिवेशन होइन मारपिटमा उत्रिने खतरा छ भन्छन् मान्छेहरू। नेतृत्वको यो झिनाझम्टी के हो बताइदिनुहोस् न।
अहिले सबैभन्दा पहिलो कुरा त लोकतन्त्र कुनै पार्टीहरूमा छ भनेदेखि त्यो एमाले भित्र छ। लोकतन्त्रको अभ्यास पनि एमाले नै बढी गरिरहेछ। अहिले मारपिटको त कुरै नगरौँ। त्यो महाधिवेशनमा आफ्ना स्वयंसेवकहरू, पहिलो कुरा त स्वयंसेवक हुन पाऊँ भन्ने रहर पनि हुन्छ एक कुरा त। अर्को कुरा स्वयंसेवक भनेको त्यहाँको त्यो अधिवेशनलाई व्यवस्थित ढङ्गले कसरी सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा मान्छेलाई त्यो भित्र बसाउनु पर्ने कुरा छ, उठाउनु पर्ने कुरा छ। त्यो मान्छे अन्जानमा आएको मान्छे गाउँको मान्छे हुन्छ, बाथरुम कहाँ छ भन्ने कुरा हुन्छ, हिँडेर जाने कुरा हुन्छ, त्यहाँ बिरामी परेको हुन्छ। अनि स्वयंसेवकको कुरा त्यत्रो ठुलो कुरा हो र त्यो स्वयंसेवक त्यहाँ गहना पनि हो त्यो अधिवेशनको। सबैभन्दा ठुलो कुरा त एउटा कुरा के हो भनेदेखि अधिवेशनका लागि स्वयंसेवकको ड्रेस फरक हुन्छ, मान्छेले यो
तर यहाँ बल प्रयोगका लागि हो त्यो भन्ने खालको कुरा आयो के महेश बस्नेतको।
अर्काले के भन्छ भन्ने कुरा त मान्छे जे पनि त एमालेलाई जे पनि त भनिरहेछ नि हरेक मान्छेहरूले। अहिले सबैभन्दा बढी एमालेलाई त गाली गर्ने नै मान्छेको सङ्ख्या बढी छ।
किन गाली गरेको होला त एमालेलाई? यत्रो पुरानो पार्टी, देशको प्रमुख राजनीतिक भूमिका निर्वाह गर्ने नेपालको राजनीतिक दल, यति धेरै आलोचना किन भएको होला त?
यो बुझ्ने बुद्धिजीवी, यो बुद्धिजीवीको काम होइन, यो बुद्धिजीवीको कुरा होइन,
यो सोच्नु पर्दैन एमालेका कार्यकर्ताहरूले? नेतृत्वको गलत प्रवृत्तिले आलोचना भएको छ नि एमालेको।
त्यस्तो कुरै होइन,
केपी ओलीको प्रवृत्तिले गर्दा आलोचना भएको होइन एमालेको आज।
त्यो कुरै होइन। धेरै फल लागेको रुखमा नै झट्टिहाल्ने हुन्। हिँडुवाले पनि झट्टिहाल्छ, बाटो हिँड्नेले पनि आँपको ठुलो रुखमा धेरै लटरम्म फलेको आँप छ भनेदेखि एक झट्टी चाहिँ हानौँ भनेर आकाशतिर एउटा झट्टी चाहिँ हानेर हिँड्छ बाटो हिँड्नेले पनि। अब सबैभन्दा आश लाग्दो पार्टी, सबैभन्दा भरपर्दो पार्टी, सबैभन्दा ठुलो जनसङ्गठन भएको पार्टी एमाले भएको कारणले गर्दाखेरि यी नाङ्गा बुङ्गाले हान्ने झट्टी नै हो। यिनीहरूसँग न सङ्गठन छ, न यिनीहरूलाई त्यो विषयमा यसको सुझबुझै छ। यिनीहरू न देश दौडामा निस्केकै छन्, न देश देखेकै छ। कर्णालीमा बाटो कसले पुर्यायो, फलान ठाउँमा खेल मैदान कसले बनायो, हावाजहाज गिरान कसले बनायो, राजमार्ग कतिवटा बने, पहाडी लोकमार्ग कति बने, मदन भण्डारी राजमार्ग बन्यो, अहिले राजमार्ग बन्दैछ, सिक्स लेनको बन्दैछ, यत्रो मेहनत यत्रो प्रयास भइरहेछ। अब यो विषयमा चिन्ता छैन, जसलाई खान पुगेको छ त्यसले सराप्ने हो, उसको त्यही स्थिति छैन। अनि भात खान पुग्ने जतिले ओलीलाई सरापेर हिँडे हो, त्यति मात्रै हो। खास आधारभूत वर्गले ओलीलाई सराप्ने ठाउँै छैन, सराप्दैन पनि।
तपाईँले यसो भन्दै गर्दा नि आफ्नै कार्यकालमा सिङ्गो न्यायपालिका कार्यपालिका व्यवस्थापिका आगलागी भएर ध्वस्त गरेको छ, एकैचोटि प्रहार भएको छ, देशको अस्तित्वमाथि सङ्कट आएको छ। प्रधानमन्त्री पदमा बसेका बेला उनले भागेर सेनाको ब्यारेकमा गएर ज्यान जोगाउनु पर्ने स्थिति आएको छ।
त्यो नैतिक जिम्मेवारी लिने कुरा
यसको नैतिक जिम्मेवारी लिनु पर्दैन नेतृत्वमा बसेपछि? तर ओलीको उदण्डता हेर्नुहोस् त, नैतिक जिम्मेवारी छ। ज्यानजीहरूलाई गोली हानेर स्कुल ड्रेसमा विद्यार्थीको हत्या गरेको कुरा कसले जिम्मा लिने? ओली, त्यो त सरकारले जिम्मा लिनु पर्दैन।
होइन। विद्यार्थीले के का लागि आन्दोलन गरेको? विद्यार्थीले गरेको आन्दोलन त्यो उमेर नपुगेको मान्छे, त्यो बच्चा उमेरको मान्छेले आएर त्यो स्कुल ड्रेसमा, पहिलो कुरा त त्यो स्कुल ड्रेसमा आन्दोलनमा रणभूमिमा उतार्ने मान्छेलाई कारवाही गर्नुपर्छ पर्दैन? त्यो त्यसो गर्नु मिल्थ्यो? छोराछोरी बोकेर आउने हो आन्दोलनमा?
आन्दोलनमा त जसले कुरा बुझेको थियो, जसलाई यो व्यवस्था मन पर्दैन थियो, उसले पो लडाइँ लड्ने हो त।
पुस्ता नै उनीहरूको पुस्ताले गरेको आन्दोलन हो नि त यो, जेनजी पुस्ताले गरेको
त्यो त्यसरी चाहिँ के भनेदेखि पहिलो कुरा त त्यसरी आएछ। अर्को कुरा यस्तो हिंसात्मक आन्दोलन हुन्छ यो त के भनेदेखि यो त अपराधिक गतिविधि होइन, राजनीतिक आन्दोलनै होइन नि यो।
होइन। 23 गते ओलीले शक्तिको दुरुपयोग गरेर दुनियाँ विद्यार्थी कत्लेआम गरेपछि उठेको आगजनी होइन भोलिपल्ट 24 गतेको।
होइन होइन, नैतिक जिम्मेवारी
यसको नैतिक जिम्मा एमाले लिनु पर्दैन? सरकारमा बसेर तपाईँहरूले नेतृत्वलाई भन्नु पर्दैन खबरदारी, नेतृत्वलाई खबरदारी गर्नु पर्दैन?
लिने कुरा अलग थियो, तर के भनेदेखि के भनिएको थियो र के गरियो, के भनिएको थियो के गरियो,
छानबिनमा बयान दिनै जान्न भन्ने नेतृत्व एमाले बोकेर हिँड्ने
होइन के भनेको थियो के गरियो, भनेको के थियो। हामीले चाहिँ के भने हामी आन्दोलन गर्छौँ, हामी यो आन्दोलन गर्छौँ, हामी क्षति गर्दैनौँ, यो बजे यसरी यो फलान ठाउँमा भेला हुन्छौँ, यसपछि यसरी ज्ञापन पत्र दिन्छौँ, यहाँ नारा जुलुस गर्छौँ र हामी यसरी फर्किन्छौँ भनेर एउटा कुरा चाहिँ के भनेदेखि त्यो विश्वसनीय बनाउने। अनि अर्को ठाउँमा गएर चाहिँ सिंहदरबार आगो लगाइदिने। सिंहदरबार आगो लाउने कुरा हो? सिंहदरबार कसले बनायो? नेपाल सरकारले कति पैसामा किन्यो?
र त यो आगो लागेको कुरा संरक्षण गर्न नसक्ने, राज्यले आफ्नो शक्ति संयन्त्र प्रयोग गर्न नसक्ने, त्यस्तो ज्यान जोगाउन नसक्ने ओलीले
ज्यान जोगाउन नसक्नेले जिम्मा लिन्छ? ज्यान जोगाउन सकिएन के भने आफ्नै मान्छे यत्रो राज्यका संयन्त्रले सुरक्षा दिन सकेन, त्यो एउटा मान्छेले के त्यो सिंहदरबारको आगो निभाउन जाने हो प्रधानमन्त्रीले? त्यो जोगाउने काम सेनाको होइन, त्यो जोगाउने काम पुलिसको होइन। पुलिसले चाहिँ त्यो आन्दोलनलाई निस्तेज गर्नका लागि कुन प्रक्रिया अपनाउनु पर्थ्यो, कतिवटा स्टेजमा गोली हान्नु पर्थ्यो उसले। पहिलो कुरा त पानीका फोहोर हान्नु पर्थ्यो, अर्को कुरा लठीचार्ज गर्नु पर्थ्यो, अर्को कुरा सम्झाउनु पर्थ्यो, माइकिङ गर्नु पर्थ्यो, कति त्यसपछि प्लास्टिकका गोली हान्नु पर्थ्यो, त्यसपछि उसले गोली हान्ने हो, हान्ने भनेको टियर ग्यास हान्नु पर्थ्यो, कति चरणमा त्यो गोली हान्ने प्रक्रियामा पुग्नु पर्थ्यो। गोली कसरी चल्यो? गोली चल्नुभन्दा अगाडि कुन कुन प्रक्रिया पुरा गरिसकेपछि गोली चल्छ? अनि आफ्नै ज्यान जोगाउन त प्रधानमन्त्रीलाई यत्रो हम्मे हम्मे परिसकेपछि यो राज्यको संयन्त्र प्रधानमन्त्री हो मात्रै हो। त्यो कारणले गर्दाखेरि यो देश जोगिएन।
होइन, जिम्मेवारी त प्रधानमन्त्रीको लिनुपर्छ होला नि त।
जिम्मेवारी कसरी लिन्छ? जिम्मेवारी यी प्रधानमन्त्री मात्रै हो त यो देशको जवाफदेही?
यो नैतिक जिम्मेवारी हुँदैन नेतृत्वको, सरकारको नेतृत्व प्रधानमन्त्री बाहेक को हो त अहिलेको सिस्टममा?
यो इकाइ छैन त, इकाइ होइन त यो
अहिलेको सिस्टममा प्रधानमन्त्री बाहेक को हुन्छ त सिस्टममा?
इकाइको काम के हो? इकाइ राज्यको इकाइको काम के हो? प्रधानमन्त्रीले मात्रै राज्य सञ्चालन गर्ने हो र?
राज्यका इकाइहरूलाई सञ्चालन गर्न नसक्ने प्रधानमन्त्री के को प्रधानमन्त्री हो त?
नसक्ने भन्ने कुरै भएन नि। नसक्ने कसरी के गरिसक्ने? मुन्टा समाएर मुन्ट्याउने हो र, न्याक्ने हो र? आदेश दिने कुरा हो, तँ यसरी जोगा भन्ने हो, नमानिदिएपछि के गर्ने? समस्या छ नि त त्यहाँ। कसले चलाउन सक्छ? ल प्रधान सेनापतिले चलाउन सक्छ यही व्यवस्था?
त्यसो भए प्रधानमन्त्रीले देश चलाएको होइन रहेछ, होइन?
प्रधानमन्त्रीले चलाएको हो, तर राज्यका इकाइहरू नै भरपर्दो नभएका हुन्, प्रधानमन्त्रीप्रति विश्वास नभएको हो। अनि यो सारा ध्वंस गराउने कुरामा चाहिँ के भनेदेखि यो नियन्त्रणको विधिभित्रै राज्य नआइसकेपछि, राज्यका इकाइहरू नआइसकेपछि प्रधानमन्त्री त कसरी बाल बाल बच्चो, उसलाई भेट्या भए मारि नै दिन्थे यहाँ। त्यस्तो स्थितिमा राज्य रहन्छ? राज्यमा जवाफदेही लिनु पर्दैन मान्छेले। अनि जागिर खाने, जागिरको पालना नगर्ने, नैतिक पालनासम्म नगर्ने, इमान्दारिता त्यहाँ एउटा नर्म छैन, राज्य सञ्चालनको विधि छैन त्यहाँ।
होइन, प्रधानमन्त्रीलाई नमान्ने राज्यका इकाइहरूले नमान्ने स्थिति आयो, यो ल्याउने कसले ल्यायो त? यो
यो त अब यी मान्छेको विषयमा त धेरै ठुलो छानबिनको कुरा हुन्छ।
केपी ओलीले ल्याएको होइन यो?
यो विषयमा सरकार बन्ला, एउटा जनताको सरकार बनिसकेपछि यो विषयमा छानबिन होला। छानबिन भइसकेपछि कानुनमा चाहिँ के भने यो यसलाई विश्वसनीयता बनाउनका लागि कानुन संशोधन गर्नुपर्ने होला, ऐन बनाउनु पर्ने कुरा होला, यसका धेरै प्रक्रियाहरू होलान् बाँकी।
अब यो जेनजी आन्दोलनको बारे, पार्टीको नीति सिद्धान्त कार्यदिशाबारे केहीमा पनि छलफल हुँदैन। यो नेतृत्व छान्ने महाधिवेशन हो, यहाँ अरू केही पनि कुरा हुँदैन भनेर अहिले एमाले यस्तो अभिव्यक्ति जारी गरिराखेको छ।
अहिले के हुन्छ त? अहिले सरकारको विषयमा एमाले भित्र के हुन्छ त? अहिले एमालेको आफ्नो सङ्गठनको प्रक्रिया हो त्यो।
ए बाबा, देश राजनीतिक रूपमा अप्ठ्यारोमा छ, आर्थिक रूपमा अप्ठ्यारोमा छ, यत्रो आगजनी भएको छ, राजनीतिक सङ्कट छ, नेताहरूको घर जलेको छ, सारा कुराहरू दलहरू कमजोर भएका छन्। यस्तो बेला राजनीतिक वैचारिक छलफल गर्ने ठाउँ हुनु पर्दैन महाधिवेशन?
यो त नियमित प्रक्रिया हो। यो नियमित प्रक्रिया एउटा पार्टीले अपडेट हुनुपर्ने कानुनी व्यवस्था छ, त्यो चाहिँ त्यो 5-5 वर्षभित्र त्यसले अधिवेशन गर्नुपर्ने, अनि त्यो चाहिँ के भने अपडेट हुनुपर्ने, त्यो प्रक्रियाको कुरा मात्रै हो। पार्टीभित्रको एउटा पार्टीको प्रक्रियाको कुरा मात्रै हो। यसमा चाहिँ राज्यको विषयमा छलफल गर्ने कुरा भनेको अनौपचारिक विषयमा कुरा होला, तर औपचारिक छलफल त्यहाँ गर्ने कुरा हुन सक्दैन।
त्यहाँ के हुन्छ त? त्यो महाधिवेशनमा के हुन्छ?
त्यहाँ त पार्टीका आगामी कार्यक्रम के हुन्छन्, हालसम्मका समीक्षा हुन्छन्, समीक्षा भयो होला, समीक्षा हुन्छ नै त्यहाँ। हाम्रो त के भनेदेखि सरकार भएको बेला चाहिँ यस्तो दुर्घटना भयो, घटना घटे, यो चाहिँ यस्तो यस्तो कारणले घट्यो भनेर ब्रिफिङ गर्लान् अध्यक्षले, त्यस पछाडि अरू
अब जेनजी आन्दोलनले राम्रो दनक दिएको छ, चाबुक दिएको छ भ्रष्टहरूमाथि, व्यथितिमाथि, अराजकतामाथि, जनतालाई हेप्नेहरूमाथि दह्रो कारवाही जेनजीहरूले गरेका छन्।
कसले हेप्यो जनतालाई?
यिनै दलहरूले भ्रष्टाचार गर्ने, जनता हेप्ने, यिनै राजनीतिक दलहरू संरक्षण गर्ने, यिनै राजनीतिक दलहरू होइन।
भ्रष्टाचारको होइन, भ्रष्टाचारीलाई असुल उपर गर्ने, जेल हाल्ने अथवा त्यसलाई कानुनी दायरामा ल्याउनका लागि सिंहदरबार आगो लाउनु पर्छ, त्यो राष्ट्रपति भवन आगो लाउनु पर्थ्यो र
त्यो त गलत भएको छ, कारवाही हुनुपर्छ त्यसो गर्नेहरूलाई, त्यो आफ्नो ठाउँमा छ।
त्यो अनि
तर त्यो परिस्थिति निम्त्याएको त दलहरूले नै हो नि त।
परिस्थिति होइन, धेरै देशमा छ यस्तो भ्रष्टहरू भएको देशहरू, यस्ता के भनेदेखि अल्पविकसित देशहरू, यस्ता गरिब मुलुकहरूमा भ्रष्टाचारको समस्या भ्रष्टाचार हो, यहाँ मात्रै होइन, भ्रष्टाचार छ।
तर छानबिनमा बयान दिन जान्न भन्ने केपी ओलीको कस्तो खालको सहयोग हो राज्यलाई?
त छानबिनमा बयान, छानबिन गर्ने कुरामा पहल कदमी गर्ने विश्वास आयोग बन्ने भन्ने कुरा छैन। आयोग को छ भन्दाखेरि त्यहाँभन्दा अगाडि नै केपी ओलीलाई गाली गरेर मुनपरी भन्ने मान्छे आयोगको अध्यक्ष छ। अब त्यो कसरी विश्वसनीयता भयो त? त्यसले कसरी छानबिन गर्छ भन्ने कुरा भयो। त्यो निष्पक्ष आयोग हो, त्यो निष्पक्ष आयोग हुनु परेन। त्यो त छानबिनको त प्रमाणका आधारमा छानबिन गर्नु पर्यो, दोषी ठहर गर्नु पर्यो, दोषी ठहर भएपछि कानुनी दायरामा ल्याउनु पर्यो। अहिले नै त्यो आयोगको अध्यक्ष हुनु, उसलाई जिम्मेवारी पाउनु अगाडि नै ओलीलाई सरापिरहेको थियो त्यो मान्छे। अब त्यसले चाहिँ के भने, त्यसले ल्याएको रिपोर्ट मान्छ एमाले?
भनेपछि ओली बयान दिन जाँदैनन्।
कता जान्छ बयान दिनलाई? अब ओलीलाई त के मुनपरी भन्दै थियो त्यो आयोगको अध्यक्ष हुनुभन्दा अगाडि नै गौरीबहादुर कार्की। अनि त्यो चाहिँ विपक्षमा लागेर सारा मिडियामा छाइसकेको मान्छेले अब अध्यक्ष प्राप्त गरेको, आयोगको अध्यक्ष भएर अब बयान दिन चाहिँ के भनेदेखि ओलीलाई बयान, पहिलो कुरा त ओलीलाई उसले निर्दोष साबित गर्छ, गर्दै गर्दैन नि, उसको चाहिँ के भनेदेखि त्यो मनसाय नै गलत छ। निष्पक्ष आयोग बनेर कागज प्रमाणका आधारमा विज्ञका राखेर त्यो विषयमा छानबिन गरेर अनि मात्रै यो मान्छे दोषी हो भनेर प्रमाण पुगेका आधारमा ओलीले जानै पर्छ बयान दिन। तर यो हावामा त्यत्तिकै के भनेदेखि यो नेता हो अर्को पार्टीको, त्यो गौरीबहादुर कार्की भन्ने मान्छे अर्को पार्टीको नेता हो क्या, आयोगको अध्यक्ष नै हो, मान्दैन, हामी मान्दैनौँ, त्यो हुनै नसक्ने कुरा हो।
ठिक छ, यो तपाईँको कुरा भयो, तर तपाईँकै पार्टीका वरिष्ठ शीर्ष नेताहरूले चाहिँ ओलीले बयान दिन जानुपर्छ भनिरहेछन्, ईश्वर पोखरेलले भनिरहेछन्, विद्या भण्डारीले जेनजी आन्दोलन 23 र 24 को आन्दोलनको दोषी हो केपी ओली भनेर भनिराखेकी छिन्, अष्टलक्ष्मीले त महिलाको सम्मान गर्न नसक्ने केपी ओली दण्डनीय छ भनेकी छिन्।
सबै भन्छ त्यो कति तपाईँ आफै भन्नुहोस् न ल, अष्टलक्ष्मीको कुराले कति,
अब हेर्नुहोस् त, एमालेका 101 नेताहरू ओलीलाई कारवाही गर्नुपर्छ भनिरहेछन्,
यो सबै पूर्वाग्रही कुरा हो होइन। यो के भनेदेखि यो चाहिँ यो होइन, त्यो काम दिने कुरै होइन।
उनीहरूले यसो भनेका होइनन्।
मेरी आमाले पनि होइन भन्छन्, मैले त परे जाओस्, मेरी आमा पटुका बाँधेकी मेरी आमाले पनि यो अष्टलक्ष्मीले भनेको कुरा गलत हो भन्छन्। किनभनेदेखि महिलाको हकमा अहिले पछिल्लो चरणमा होइन, त्यो स्वयं त्यो अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्रीको सिफारिस गर्ने प्रस्ताव गर्ने मान्छे ओली। ओलीले त महिलाको हकमा त धेरै ठुलो कुरा, युग परिवर्तन गर्ने कुरामा, महिलालाई अधिकार सम्पन्न बनाउने कुरामा धेरै ठुलो सहयोग गरेको छ। यो राज्यमा यति छिटो महिलाको अधिकार सम्पन्न,
अब अहिले विद्या भण्डारी, ईश्वर पोखरेल, अष्टलक्ष्मीहरूले ओली दोषी हो भनेका छन्, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत सिङ्गो पङ्क्ति अर्कातिर उभिएको छ।
यो पंक्ति बायस थियो क्या, एमालेसँग बायस छ, ओलीसँग मात्रै होइन। यो पंक्ति चाहिँ एमालेसँग बायस छ, एमाले भइदिन्छ।
अब के गर्नुहुन्छ त? महाधिवेशनमा प्रतिस्पर्धा भयो, उनीहरूको बहुमत छ भन्ने आइरहेछ।
बहुमत त देखाइहाल्छ नि, पछि पर्सि भोट हालेपछि बहुमत छ वा अल्पमत छ के छ भन्ने कुरा त त्यो प्रमाणित भइ नै जाला होइन। अहिले ओली बिनाको त्यो कसले भनेको हो हुन चाहिँ ओली बिनाको एमाले हुँदैन, यो ओली बिनाको एमाले हुँदै हुँदैन। अहिले यिनीहरू बुर्को उफ्रेर केही पनि हुनेवाला छैन यहाँ। यिनीहरू त यति सङ्कीर्ण छ नि, यिनीहरूलाई केही गर्दा नसकेको। त्यो योगेश भट्टराई भन्नेलाई ओली आफै गएर ताप्लेजुङमा जिताएर आयो। त्यहाँ अहिले त्यहाँका बासीहरूले चाहिँ त्यहाँ के भनेदेखि ठगेर खा भनेर अहिले ठुलो अभियोग छ यो मान्छेलाई, करोड करोड रुपियाँ चाहिँ त्यो त्यहाँको त्यो उसलाई बेचेर धनी भयो यो मान्छे भनेर त्यहाँका लिम्बूहरूले आँगनमा टेक्न दिँदैन। त्यहाँ जान सक्ने अवस्था पनि छैन यो मान्छेको। अस्ति नै एकचोटि कहाँ थुने भनेर भनिरहेको थिएँ, देखाइरहेको थियो युट्युबमा, हामी हेरिरहेको थियौँ हामी। र त्यसले गर्दाखेरि जान सक्ने अवस्था छैन। यी काठमाडौँमा चौघेराभित्र फुरफुर गर्ने मात्रै हो, देशभित्र यिनीहरूको त्यत्रो ठुलो सम्मान छैन।
भनेपछि ओली नै योग्य, ओली नै विशिष्ट, ओली नै सक्षम र एमाले नेतृत्व अगाडि बढाउने फेरि पनि ओलीलाई नै हो।
योग्य विशिष्टको कुरा होइन ज्योति किरणजी, अहिलेको परिस्थितिमा अहिलेको लगभग दुईटा ठुला पार्टीहरूको बहुमत भएको पार्टीको काम गरेको 18 घण्टा काम गरेको दरमियानमा यो एउटा गतिमा यो चाहिँ के भनेदेखि देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर सपनाको भरमा के भने असाध्यै इच्छा शक्ति भएर काम गरेको बखतमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागेर यहाँका मान्छे बिकेर सिआइडीहरू देशभित्र चाहिँ पालिएर अर्काको पैसा खाएर यो देश ध्वस्त गराउने कुरा र केपी ओलीलाई चाहिँ सत्ता छोडेर लखेट्ने कुरामा लागेको यिनीहरू लागेको।
त्यही हो तपाईँहरूको कुरा।
अब अहिले यो परिस्थितिमा विघटन भएका पार्टीहरूको पार्टीमा अहिले मुद्दा उठेर महेश बस्नेतले उठाएर यहाँसम्म ल्याइसकेको अवस्थामा ओलीले काम गर्ने इच्छा शक्ति छ भनेर हामीले छातीमा हात राखेर विश्वास गरेका छ। त्यसले गर्दा यो परिस्थितिमा ओलीको नेतृत्व बदल्नुपर्छ भन्ने मान्छे एमाले बन्न सक्दैन। यो अहिलेको अवस्थामा त हामी त्यो ओलीलाई अध्यक्ष बनाइसकेपछि मात्रै हामी पहिलेको अवस्थामा आइछ। हामी त त्यो अवस्थामा पुग्नु पर्दैन। पहिलो कुरा त हामी त्यो चिप्लिएर हामी चाहिँ कहाँ भनेदेखि हामी उहाँ तल खोल्सा पुग्यो। अब त्यो सिँढीमा आउनु पर्यो। हामी त्यो सिँढीमा आउनु भनेको कहाँ हो भन्दा हामी चिप्लिएको जुन ठाउँ हो त्यो ठाउँमा आइपुग्नका लागि पहिलो कुरा ओली चाहियो, अनि मात्रै यी विषयमा बहस हुन्छन्। ओली ठिक छ छैन अनि समीक्षा गर्न सकिन्छ, अनि मात्रै ओलीको विकल्प खोज्नु पर्ने कि नपर्ने, ओलीको विकल्प खोज्नु पर्ने। ओली ती 4-5 जना 5-6 जना मात्रै मान्छेले आयो हुन् र यो देश यो कम्युनिस्ट आन्दोलनमा यो ओलीको विकल्प त्यो भट्टराईले मात्रै खोज्ने हो र, त्यो के जाति विष्टले मात्रै खोज्ने हो र, त्यो दुईटा मात्रै लाग्यो हो एमालेमा? त्यो त हजारौँ मान्छे शिकार भइरहेछ नि। चान्चुने कुरा होइन त हौ, यो त 2029 सालदेखिको कुरा छ। 29 सालदेखि मान्छे यो पार्टीमा भूमिगत भएको मान्छे अहिले पनि अर्का घर आँगनमा सुतिरहेछ मान्छे। अस्ति नै मैले एउटा भेटेको थिएँ, म 30 सालतिर भूमिगत भएको, पोलिस्टरको त्यो सफारी सुट लगाएको, 14 वर्ष अगाडि सिएको त्यही लुगा लगाएको थियो उसले। 14 वर्ष अगाडि लगाएको लुगा अहिले लगाइरहेको थियो। के पुगेर लगाएको हो त्यो? त्यस्ता मान्छे अनन्त छन् क्या यहाँ। त्यसैले गर्दा यिनका कुरा सुन्ने, यी त दरबार बनाएर यी पुगिसरी आएर अनि 12-27 कुरा गर्ने हुने मान्छे त के भने परिवार विघटन भएर मान्छे प्राण मात्रै बोकेर हिँडेर मान्छे हजारौँ लाइफ अहिले पनि एमाले भित्र छन्। तिनको विषयमा चाहिँ बोल्न मिल्दैन त्यो भट्टराईले, त्यो त विष्टले। अनि त्यसले गर्दाखेरि यी आफ्नै थाल ठोकेर के भन्दा धामी हुने मात्रै हुने, यी थाल बजाएर हुने धामी मात्रै भयो, यसले केही उपचार गर्दैन, यो पार लाग्दैन।
भनेपछि नेतृत्व बदलिँदैन एमालेमा।
हुँदो कहाँ बदलिन्छ नेतृत्व? नेतृत्व त स्वभावैले केपी ओलीले यो अहिलेको साल होइन, आगामी सालमा त्यो योग्य मान्छे आफ्नो उत्तराधिकारी बन्न योग्य मान्छेलाई जिम्मा लाएर प्र्याक्टिसमा लगेर अनि जिम्मा लाउने कुरा हो।
तर आज
यत्रो जिम्मेवार पार्टी हावामा बाटोमा हुरेल दिएर हिँड्छ नेतृत्व?
ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, विद्या भण्डारी, योगेश भट्टराईहरूले गरेको के हो त?
यो सब रिटायर हो। रिटायर हिँड्ने बेलामा यो उ गरे मात्रै हो।
यो उनीहरूले गरेको के हो त यो?
यो रिटायर हुने बेलामा यो चाहिँ के भनेदेखि ऊ भएको मात्रै हो। रिटायर हुने बेलामा यो अहिले अब जसरी पनि यिनीहरू रिटायर हो, रिटायर हुने बेला न्यु खोजे मात्रै हो। भए पनि यो नेतृत्व हुने थिएन, यो प्रमुख नेतृत्वमा जाने मान्छे होइन यिनीहरू, यिनीहरूले चलाउन पनि सक्दैन। एमाले चलाउने भन्ने कुरा त तपाईँ हेरिरहनु भएको छैन, कस्तो अवस्थाबाट एमाले उठाएर लिएर आयो मान्छेले, अहिले के के गर्नु परेको छ?
तर एमाले अब त खच्क्यो नि त, एमाले त विनष्ट भयो नि त, एमाले भाँडियो।
खच्कियो खच्क्याउने काम यिनीहरूले गरे हो
एमाले त यदुवंशी लडाइँमा छ नि त अहिले त।
होइन, खच्काउने काम मान्छे कहाँ भागेको छ र?
एक्लै अर्कालाई कसरी सिद्ध्याउने, ओलीलाई कसरी थुन्ने, विद्या भण्डारीलाई कसरी पार्टीबाट निकाल्ने, यस्तो खेलो छ नि त एमालेमा अहिले।
मान्छे भागेकै छैन। यो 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 गुट जन्माएर यो गुटको हस्तक्षेप यसले बढाएको मात्रै हो। एमाले कहीँ केही भएको छैन। एमालेको पहिलेभन्दा बढी सङ्गठित संस्था रिन्नु भएको छ, एमाले भागेको छैन।
तर किन विद्या भण्डारीमाथि सदस्यता समेत रिन्यू नगरिदिएर भएको रिन्यू गरेको सदस्यता समेत खोस्ने यस्तो कुबुद्धि किन गरेको हो त एमाले नेतृत्व?
ए बाबा होइन,
निरङ्कुश हो नि त केपी ओलीको काम गराइ त।
पहिले विद्या भण्डारी अहिलेकी जस्ती थिएनन्।
अहिले कस्ती भइन्, पहिले कस्ती थिइन्।
पहिले चाहिँ के भने एमाले जोगाउनुपर्छ, एमालेलाई चाहिँ हुर्काउनुपर्छ, फलाउनुपर्छ, फुलाउनुपर्छ भन्ने मनसाय थियो। अहिले चाहिँ के भने एमाले टुक्र्याउनुपर्छ, त्यसको आधा हिस्साको नेता म बन्नुपर्छ भएर महत्त्वाकांक्षा जागो। गलत मनसायले त्यसपछि यो पार्टीमाथि आक्रमण भयो। अनि अहिले यसलाई बिस्कुन बनाइयो। तर यो बिस्कुन चाहिँ के भने घाम डुबेपछि लाएको बिस्कुन मात्रै हो, यो सुक्दैन, यो पार लाग्दैन।
बिस्कुन भनेको घाम छँदै लाउने कुरा हो। घाम छँदै लाउने दिन थियो, तर पर्खिन नसकेर पर्खिनु पर्छ नि त। यिनले जति अवसर कसले लिएको छ ल, यिनलाई सुत्केरी हुँदा ल्याएर थाङ्ना खोजेर ल्याउने मान्छे त सुनसरीमा छन् अहिले।
दुईचोटि राष्ट्रपति भने।
सुनसरीमा तिनीहरू त अहिले पनि साला पात गाँसेर बेचिरहेछ बजारमा। यिनलाई त 8 वर्ष 10 वर्ष कति वर्ष, 10 वर्ष कि 8 वर्ष, 10 वर्ष होला राष्ट्रपति बनायो, माननीय बनायो, मन्त्री बनायो। यिनका त अवसरका त कुरा नगरौँ। दरबारमा बस्छिन् अहिले ती मान्छे, झुप्रा बसेर सालको पाट्य बेचिरहेछन्। तिनीहरूलाई न्याय भयो कि विद्या भण्डारीले? अनि म भनेर हुन्छ, मसँग लागेका कति कहाँ बेपत्ता छन् भनेर खोज्दा मिल्दैन। म भनेको छ, दरबारमा बस्ने म भनेको छ। अन्तर्राष्ट्रिय लेभलको चाहिँ सेवा सुविधा लिएको छ र अन्तर्राष्ट्रिय राजनीति गर्नेहरूले जस्तो सेवा सुविधा लिएको छ। अनि म भनेको छ, अनि आत्मकेन्द्रित भएर कुरा गरेको छ। उसँगै लाग्ने मान्छेको चाहिँ उनीहरूसँग लाग्ने मान्छेहरूको अवस्थाको विषयमा चाहिँ खोजी हुँदैन। मैले यत्रो सुविधा पाइरहँदाखेरि
अनि केपी ओलीले चाहिँ खोजी गरे त त्यो विद्या भण्डारीले मात्रै खोज्नुपर्ने? केपी ओलीसँगै जेल बसेका ठुलो दुर्गा अधिकारी सानो दुर्गा अधिकारीको हालत के छ अहिले?
होइन, ती लागेन नि त।
अनि ओलीले चाहिँ
ती पनि ती सबै चाहिँ भँडार छेरेर हिँडेपछि अर्काको आँगन लिप्न हिँड्ने, आफ्नो भँडार छेरेर हिँडेर पाइन्छ त अवसर।
ओलीको
आफ्नो भँडार छेरेर हिँड्ने, अर्काको आँगन लिप्न हिँड्नेले अवसर प्राप्त गर्छ त? यो त राजनीतिमा नियममै पर्दैन। यो त किन भागेको अवसर त आउँथ्यो त। 50 वर्षमा आयो अहिले यो सभामुखको अवसर, 51 वर्ष भएर छ यिनको। त्यस्तो हुन्छ। देवराज घिमिरे 51 वर्ष लागेको छ
भनेपछि तपाईँहरूको समग्र देखाइ केपी ओलीकै नेतृत्वमा एमाले अगाडि बढ्छ, एमाले शक्तिशाली हुन्छ।
अहिले त ज्योति किरणजी तपाईँ यो कुरा त सम्भव हुँदैन। मान्छे मार कुट्छन् है, अहिले त कुट्छ मान्छेले। यति धेरै ओली प्रति चाहिँ अनुग्रहित छ नि मान्छे अहिले। त्यसैले गर्दा यो परिस्थितिमा ओलीको विरुद्धमा नलागौँ। ओली अध्यक्ष हुने कुरा त यो भगवान लागेछ भने पनि यो पार लाग्दैन। अहिले ओली अध्यक्ष त्यो अकाट्य हो, अकाट्य। 1400 भोट ल्याउँछ,
ओलीले 1400 भोट ल्याउँछन्
1400। अर्को को मान्छे उठेको छ भन्ने सुनेको छु, 700 उसले ल्याउने, 800 कति त्यति हो। हिसाब गर्नु अझै बाँकी छ दिन, त्यति हो।
भनेपछि तपाईँहरू प्रतिनिधिका भोट गनेर बस्नु भएको छ, टाउका गर्नु भएको छ, तलदेखि ल्याउँदै त्यसरी ओलीको बहुमत पुग्ने गरी ल्याएको छ होइन?
हामी टाउका भनेको छ हामीले, टाउका को मान्छे ल्याउँदै होइन, त्यहाँबाट जितेर आएको छ त्यो।
डिजाइनै त्यस्तो छ।
यदि ओलीलाई भोट हालेन भने त त्यो त गाउँमै सिहारेको छ त्यसलाई।
सुनसरीमा त झन् कुटाकुट गरी गरी ओलीको पङ्क्ति आएको छ नि त अगाडि होइन?
त्यो छैन। बरु सुनसरीमा त ओलीको धेरै कमजोरै होला, बाहिर फेर हेरिएछ। सुनसरी मोरङमा
समग्रमा टाउका गनेर ओली बहुमतमा आउँछन् भनेर तपाईँहरू ढुक्क।
बहुमतमा आउँछन् होइन, त्यो 100% हो, त्यसमा कुनै विवादै छैन।
भनेपछि रूपान्तरण भन्ने कुरा एमालेलाई आवश्यक छैन।
रूपान्तरण किन रूपान्तरण गर्नुपर्ने? रूपान्तरण भनेको के हो? मान्छे तिग्रे भएर चाहिँ विचार नयाँ लिने ल्याउने हो र? यो त राज्य सञ्चालन गर्ने कुरा हो। उमेरको कुरा हुन्छ त्यहाँ, मासुको कुरा हुन्छ। यो अग्लो रहेछ, यो मोटो रहेछ, यो चाहिँ केटो रहेछ भनेर नेतृत्व दिने कुरा हो र? यो त राज्य सञ्चालन गर्ने, राज्यलाई चाहिँ के भने निकास दिने राज्य
भिजन बिनाका, दृष्टिकोण बिनाका, लक्ष्य बिनाका, उद्देश्य बिनाका भ्रष्ट, व्यभिचारी, अत्याचारीहरूलाई संरक्षण गर्ने त्यस्तो खालको ग्याङको अध्यक्ष हो केपी ओली।
त्यस्तो त्यो होइन। त्यो गल्लीकै कुरा हो। यो भने तपाईँले भनिरहेको कुरा गल्लीको कुरा हो।
केपी ओली भनेर आरोप छ नि त ओलीमाथि।
आरोप लाउँछ बाबा, यो गल्लीको कुरा हो। आरोप लाउँछ त अहिले केपी ओली शक्तिमा छ त अहिले कारवाही गर्दा हुँदैन। त्यो फाइल, त्यो टी सेटको त्यो गिरिबन्धुको फाइल कि फाइल भनेर चिच्याइरहेको थियो सडक, त्यो सडक अहिले सडकको मन्त्री भइरहेछ। त्यो फाइल खोल्नु, त छानबिन गर्नु, पुलिसलाई लाउनु, विज्ञ लाउनु, त्यसपछि अनि के रहेछ कुरो भएर प्रकाश पारिदिनु नि यो दुनियाँलाई। के गरेर बसेको छ त्यो? अनि ओली ओली ओलीले यति खायो, यति गुन्डा लायो, यो गरो ऊ गरो भन्छ, ताइन त्यो कुरा गरेर हुन्छ। अहिले छ त ओलीको सरकार छोडिदिएको छ त त्यो फाइल उसै हातमा छैन, बाँधेर राख्यो होला त उसले झुना कपडाले। त्यो खोल्नु, थपक्क राख्नु, विज्ञ वरिपरि पुलिसका एसएसपीहरू राख्नु, अनुसन्धानका ती विज्ञहरू राख्नु, राखेर अनि यो यहाँमा पैसा खाएछ यसले, यो पैसा खायो है यसरी भएर अनि अख्तियारमा मुद्दा दायर गर्नु विशेष अदालतमा, विशेष अदालतले पुर्जी काट्नु अनि बोलाउनु।
गल्लीमा उफ्रेको छ मान्छे त ताइन त्यो, अनि के हुन्छ?
यो जे आन्दोलन भयो भदौ 23 र 24 को आन्दोलन जसरी भयो, जसरी सरकार निर्वाचित सरकार अपदस्थ भयो, योबाट पाठ सिक्नुपर्ने कुनै घटना हो भन्ने एमालेको ओली पङ्क्तिलाई लागेको छैन हैन?
छ पाठ सिक्नुपर्छ, तर समय कालखण्डमा यो इतिहासमा यस्तो भयो, यो कसको कारणले भयो भन्ने कुरा एमालेको पनि, एमाले भित्र पनि यसको चाहिँ के भनेदेखि अनुसन्धान भइरहेछ।
तपाईहरुलाई त्यो पाठ सिक्नुपर्छ भन्ने लागेको छैन।
त्यस्तो हावामै चलेको पार्टी होइन नि यो पनि। यो त देशमा सरकार बनाइसकेको पार्टी पो हो त। यो त ओली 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 भनेको छ। ओली त्यत्तिकै यो देशको प्रधानमन्त्री होइन ओली। यो चिच्याउने के हो?
भर के गर्नु, भाग्नु पर्यो।
होइन, भाग्नु त मार्न आँटेपछि यी तपाईँहरू चारजना अहिले मलाई छेक्नुभयो भने मैले भाग्नु परेन, अनि भागो भनिदिने।
राज्यका इकाइ कुनैले साथ दिएन, राज्यका कुनै इकाइले साथ दिएन नि त।
ल,
त्यस्तो पानी मरुवा पनि प्रधानमन्त्री हुन्छ त देशको?
पानी मरुवाको कुरै होइन नि हो। मान्छेले मार्न आएपछि जोगिनु पर्दैन, के को पानी मरुवा? संसारका सबै लडाकुहरूलाई त्यसरी घेरो भने अनि अहिले यहीँ नै म अन्तर्वार्ता दिइरहेको छु, चारजनाले यहाँ छेक्नुभयो भने भाग्नु परेन मैले, अनि अन्तर्वार्ता दिन आएको भागो भएर हुन्छ? ज्यान जोगाउनु परेन मैले, पहिलो कुरा त, पहिलो शर्त त मेरो ज्यान होइन। त्यस्तो राजनीति अपराधीकरण भएको छ त। अनि राजनीतिमा त आन्दोलनको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अन्तर्गत भएका आन्दोलनहरूलाई पनि हिसाब किताब राखिन्छ त। जब मान्छेको त मान्छेलाई मृत्युदण्ड दिने कुरा छ, लठीमुङ्ग्री लिएर आएको छ मान्छे, मृत्युदण्ड दिने कुरा हो त त्यो। कानुनी राज्यमा मृत्युदण्ड कुरा हुन्छ? अब त्यस पछाडि सारा संरचना, राज्यको संरचनाहरू आगो लाउने कुरा छ। मनसाय हेर्नुहोस् त कस्तो छ, कस्तो गलत मनसायबाट मान्छे आएको छ, हजारौँ मान्छेहरू ल्याएको छ।
यो त दल र भ्रष्ट नेताहरूकै पापको घैलो फुटेको हो भन्छन् नि त मान्छेहरू।
फेरि
यो पापको घैलो फुटेको
त्यो किन कराउँछ हौ त्यसरी मान्छे बाबा? यत्रो कानुनी राज्य, यत्रो इकाइ छ, यत्रो लोक त होइन होइन, कसरी अब यस्तो पनि कुरा हुन्छ त, राजनीति कसरी हस्तक्षेप छ?
गरेन नि त। राजनीतिक हस्तक्षेप छ, सबै दलका झोले कार्यकर्ता भर्ती छन्,
सबै इकाइहरू चाहिँ के भनेदेखि आफ्नो आफ्नो विशिष्टता छ, तिनीहरूको आफ्नो आफ्नो कार्यक्षेत्र छ, आफ्नो आफ्नो स्वायत्तता छ।
सबै तपाईँ जस्ता छन् नि त ओलीका भक्त।
होइन, त्यो कुरै भएन। म के त्यस्तो भक्त हो र? भक्त होइन त, म त ओलीको विचारसँग सहमत भएको मान्छे नै हो।
त्यही त,
ओलीले ल्याउन खोजेको कुरा कार्यक्रमले मेरो परिवारलाई छुन्छ, त्यसैले म प्रभावित भएँ। यसमा दोस्रो तेस्रो कुरै छैन। ओलीले ल्याएको अवधारणाले, ओलीले गर्दै गरेको कामले मेरो परिवार
के त्यस्तो अवधारणाले छोयो तपाईँलाई बताउनुहोस् त। तपाईँका परिवार, हरेक मान्छेका परिवारलाई छुने ओलीले के ल्याए त्यस्तो?
हेत्तेरी हजारौँ वर्ष मान्छेले राजमार्ग देख्न नपाएको मान्छे, दाउरा बोकेर साला पाट टिपेर बेच्दै गरेको मान्छे अहिले घडेरी कति भयो भन्दा मेरो यो घडेरीको दाम 1 करोड भन्छ होला, 1 करोड भन्छ। के त्यो बाटा, यी बाटाहरू बनाउँदाखेरि त्यो मान्छे त्यसको फाइदा लिनेमा पऱ्यो क्या।
त्यो ओलीले बनाइदिएको हो।
यो मदन भण्डारी मार्गमा म यहाँदेखि झुलाघाटसम्म गएँ कि मान्छे चाहिँ तपाईँको कति वर्षपछि थियो, अहिले त त्यो मान्छे त उज्यालो भएको छ, सम्पन्न पो भएको छ, धनी भएर।
अनि किन त्यस्तो आनन्द रहेछ मान्छेलाई, किन यो आगो झोसेर खेदेको होला त?
यता घडेरी, यता घडेरी, बाटो बिच कहाँ त्यो मान्छे हो त? त्यो मान्छे त्यो गरी खाने मान्छे हो आएको। यो त पुगिसरी आएका तिग्रेहरूले आफ्नो व्यवस्था चाहिने भएकाले अनि के के गर्दा हुन्छ मुनपरी गरेको पो त, यो त गुन्डागर्दी गरेको पो त। यो त कहाँ राजनीतिक कार्यक्रम मार्फत आएको? राजनीतिमा त त्यसरी पटुका बाँधेर मान्छे आएको देख्नुभयो तपाईँले? पटुका बाँधेर मान्छे थियो त्यहाँ? त्यस्तो हुन्छ। यो देश त पटुका बाँधेर गरी खानेहरूको हो। यहाँ त के भयो भने राष्ट्रिय अन्तर्राष्ट्रिय गुन्डाहरूको मूल्य चाहिँ के भने पैसा खुवाएर त यसो यसो गर, कति पैसा गर्छस् भन्दा यति करोडमा गर्छु भनेर ठेक्का लिने ठेकदारहरूको काम भन्ने हुन्छ। कहाँ गरी खाने मान्छे पटुका बाँधेको टोपी लगाएको मान्छेले आगो लगायो? ल एउटा फोटो देखाउनुहोस् त मलाई। त्यस्तो होइन, त्यो सबै गरी खाने मान्छेका विरुद्धका मान्छेहरू आए। यी त यी सर्वभोगी सहरियाहरूको काम हो यो। सहरिया यी चाहिँ के भने अन्तर्राष्ट्रिय दलालहरूका एजेन्टहरूको काम हो यो। यो देशको मान्छेले सर्वसाधारणले लागु आगो हो, यो लाउँछ। अहिले खेल मैदान बनाएको छ, अस्पताल बनाएका छन्, बनिरहेछन्, गरिबहरूका झुप्रा थिएनन्, पक्की घरमा मुसरहरू बसिरहेछन्। अहिले 7-8 हजार मान्छेहरू मुसरहरू चाहिँ के भने पक्की घरमा बस्छ, बाथरुम छ, टोइलेट छ। त्यो बोल्न जानिसको सिको मान्छेले, फोहोर के हो, मैले दिशा पिसाब ठाउँमा गरेँ भनेदेखि रोग लाग्दो रहेछ भनेर बुझिसको। खेल मैदान बनाएको छ, अस्पताल बनाएको छ, स्कुल बनाएको छ। यस्तै त हो नि यो गरिब मुलुकमा बन्ने भनेको। तपाईँको कहाँ भ्याटिकन सिटी जस्तो पैसा ओइराइदिन्छ, कसले ओइराइदिन्छ र यहाँ भट्टाभट भन्छ त। अपेक्षा धेर गर्नु भएन नि त, आफ्नो स्रोत साधन अनुसारको अपेक्षामा त धेरै मेहनतले काम गरे हो नि यो त।
यो त के भनेदेखि प्रचार गर्ने मान्छे कम भए, एमाले भित्र पनि लोभी पापीहरूको सङ्ख्या बढ्यो, प्रचारै गरेन। प्रचार नगरिसकेपछि अनि मान्छेले चाहिँ के भनेदेखि मिडियाको भूमिका पनि सकारात्मक भएन। राज्य कुनै पनि पार्टीहरूप्रति मिडिया पनि आफ्नो भ्युज कसरी बटुल्न सकिन्छ भनेर विरोधी मान्छेहरू मञ्चमा ल्याउने अनि हल्ला खल्ला गराउने काममा लागे। अनि फलस्वरूप के भयो भन्दाखेरि बाहिरको मान्छेले त के भयो भने ए त्यो पार्टी पो बलियो रहेछ भनेको छ, त्यसले पो यसो गर्यो भनेको छ, त्यसपछि हो हो पाडरी, हो हो पाडरी, त्यही भएको। तर एमालेको सङ्गठनले अब भोलि पर्सि चुनाव पनि भएछ भने, 21 गते फागुन चुनाव भएछ भने तपाईँ हेर्दै गर्नुहोला, एमाले धेरै खस्किएको पार्टी छैन, आफ्नो स्थान कायम गर्छ उसले।
हवस् गायत्रीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई पनि।